Arya Entertainment presents Junior Singing Star, नयाँ आवाजको खोजी। Education partner, Manaslu World College, a home for future leaders. Kathmandu Shikshalaya, Highly Creative School, Happy Kids Montessori Home, Sound partner, Audio Bagaicha, Movie partner, Charitra. Makeup and Wardrobe, DK Hamal. Broadcasting partner, Prisma Television.
Digital partner Sairam Picture. Post production Family Creation House. Voting partner Eventos.
Hello and नमस्ते, म नियुक्ति शेर्पा, जुनियर सिङ्गिङ स्टारको होस्ट र तपाईँहरूकै साथी। आजको हाम्रो जज सिलेक्सन राउन्डमा हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। हामीलाई हेरिरहनु भएको, हामीसँगै हेरिरहनु भएको हाम्रो दर्शक, हाम्रो देश विदेशमा बसेर हेरिरहनु भएको दर्शकलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज भने रहेको छ हाम्रो जज सेलेक्सन राउन्ड, जुन राउन्डमा हाम्रो डिजराज पौडेल सरको टिमले आज आफ्नो प्रस्तुति देखाउनुहुनेछ। टिम डिजराज पौडेल सरको टिममा को को कन्टेस्टेन्टहरू पर्नु भएको छ त्यो जान्न त मन लागिरहेको होला नि, होइन? सो उहाँको टिममा कुन कुन कन्टेस्टेन्ट पर्नु भएको छ त्यो थाहा पाउनुको लागि let's have a look.
Team डिजराजमा हुनुहुन्छ सर्सिस प्रजापति, मुस्कान तामाङ, प्रिजना कार्की, निर्भीक आचार्य, देवराज सेन्तान।
हजुरहरूले डिजराज पौडेल सरको टिममा को को 5जना कन्टेस्टेन्ट पर्नुभयो त्यो त हेरि नै हाल्नुभयो, थाहा पनि पाउनुभयो होइन त? सो अब भने हाम्रो 5जना कन्टेस्टेन्टबाट 2जना कन्टेस्टेन्ट बाहिरिनु हुनेछ। अब तपाईँको आफ्नो फेभरेट कन्टेस्टेन्ट जसलाई जिताउन चाहनुहुन्छ हो, उहाँलाई बाहिरिन दिनु मन लाग्दैन भने प्लिज हजुरहरूले भोटिङ गर्न सक्नुहुनेछ। र हजुरहरूले जति छिटोभन्दा छिटो भोटिङ गर्न सक्नुभयो त्यति छिटो नै हजुरले आफ्नो कन्टेस्टेन्ट, आफ्नो फेभरेट फ्युचर सिङ्गरलाई बचाउन सक्नुहुनेछ। सो हजुरले आफ्नो फेभरेट सिङ्गरलाई बचाउन चाहनुहुन्छ भने you can vote through www.eventos.com र उहाँहरूको कोडमा हजुरहरूले भोट गर्न सक्नुहुनेछ। त्यही भएर यदि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई जितेको हेर्न चाहनुहुन्छ र उहाँलाई बाहिरिएको हेर्न चाहनुहुन्न भने प्लिज भोटिङ गर्नुहोस् र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई जिताउनुहोस्। ओके, अब भने हाम्रो जजेसहरूलाई welcome गर्ने टाइम आएको छ। So firstly I would like to welcome our Dijraj Paudel sir. त्यसै गरी हामीसँग उपस्थित हुनुभएको हाम्रो म्याम सरू म्यामलाई पनि म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग उपस्थित हुनुभएको हाम्रो अर्को जज हाम्रो डेभिड शङ्कर सरलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। डिजराज सर, आज त हजुरको टिमको प्रस्तुति रहेको छ। अब हजुरको 5जना कन्टेस्टेन्टबाट आज 2जना त बाहिरिनु हुनेछ। सो हजुरलाई कस्तो लागिरहेको छ?
अब पाँचैजना धेरै ट्यालेन्ट हुनुहुन्छ हैन, दुईजना निश्चितै बाहिरिने अवस्था हो है। अब को को बाहिरिन्छन् त्यतिखेर चाहिँ अलिकति कता कता पीडा हुन्छ नि त हैन, आफ्नोलाई त सम्हाल्न सक्नुपर्ने, तर कहिले बाध्यता छ बाहिरिन्छन्। तर समग्रमा they all are very good, खुसी लागेको छ मलाई।
अनि सरू म्याम, आज त हाम्रो डिजराज पौडेल सरको टिमको प्रस्तुति रहेको छ। अब हाम्रो 5जना कन्टेस्टेन्टले आज गीत गाउनुहुनेछ हो कि होइन? अब हजुरलाई चाहिँ कस्तो लागिरहेको छ र सरलाई के भन्न चाहनुहुन्छ हजुर?
मलाई त एकदम खुसी लागिरहेछ होइन, रमाइलो पनि भइरहेछ। अब दाईको मात्र कन्टेस्टेन्ट होइन, हामी सबैजनाको कन्टेस्टेन्ट हो। सबैजना भाइ बहिनीहरू एकदमै राम्रो गाउने हुनुहुन्छ होइन। सबैजना भाइ बहिनीहरूलाई wish you all the best भन्न चाहन्छु होइन। अनि अब दाईले राम्रो गराउनु भएको छ सम्पूर्ण भाइ बहिनीहरूले। अघि पनि मैले एकछिन बाहिर सुनेको थिएँ, सबैजनाले राम्रोसँग प्र्याक्टिस गरेर आउनु भएको थियो होइन। सम्पूर्ण भाइ बहिनी लगायत दाईलाई पनि म बेस्ट विसेस भन्न चाहन्छु।
Thank you.
Thank you so much. अब डेभिड सर, हजुरलाई कस्तो लागिरहेको छ र हजुर हाम्रो डिजराज पौडेल सरको टिमको कन्टेस्टेन्टलाई र सरलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम thank you so much. अब आज हाम्रो दाईको टिमको भाइ बहिनीहरूले गाउनुहुनेछ। पक्कै पनि अब दाईको टिममा एकदमै राम्रो राम्रो गाउने नानी भाइ बहिनीहरू हुनुहुन्छ।
हामी एकदमै एक्साइटेड छौँ उहाँहरूलाई सुन्नको लागि, तर हामी एक्साइटेड छौँ, हामीलाई अलिकति प्रेसर कम छ, दाइलाई आज अलिकति प्रेसर ज्यादा हुन्छ होला, किनभने 5जना मध्येबाट 2जना आउट हुनु पर्ने नै छ होइन। अब त्यो हाम्रो फर्मेटमा त्यस्तै छ, हुन त मन त छैन होला होइन दाइ,
होइन, दुईजना त अब मैले माया मार्नै पर्ने हुन्छ, कसै मन त छैन, कसरी माया मार्ने होइन।
तर मन त छैन होला, मन त छैन हो। अब यो मन नहुँदा नहुँदै पनि यो एलिमिनेसन गर्नै पर्छ, यो आउट गर्ने अब चाहना नहुँदा नहुँदै पनि अब कतिपय कुराहरूले गर्दाखेरि हाम्रो, किनभने सबैलाई राख्यो भने त फेरि विनर बनाउनलाई गाह्रो हुन्छ, त्यो हिसाबले थोरै दाइलाई अलिकति टफ चाहिँ हुन्छ होला। तर मेरो तर्फबाट दाइलाई बेस्ट विसेस अनि भाइ बहिनीहरूलाई पनि बेस्ट विसेस कि दाइको धमाकेदार प्रस्तुति हेर्नलाई हामी आतुर पनि छौँ दाइको टिमबाट होइन। सो म दाइलाई पनि बेस्ट विसेस अनि भाइ बहिनीहरूलाई पनि बेस्ट विसेस भन्न चाहन्छु।
यो गीत चाहिँ अलिकति अप्ठ्यारो छ है, एकदम फिलिङ्समा गाउनु है। ल म्युजिसियन बजाइदिनुहोस् त।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मारेकी मलाई को होला।
एकछिन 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 रोक्नु त। यसको छ नि सुरुको उठान नै छ नि, सपना भन्ने शब्द छ नि, मैले पहिला सिकाएको थिएन, अलिक स्पष्ट तरिकाले फेरि एकचोटि गाउँ ल। ल
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मारेकी मलाई को होला। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी
अहिले ठिक छ है, अझै अलि राम्ररी गाउनुपर्छ है। Thank you.
अब आफ्नो बेजोड प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो प्रिजना कार्की।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, गुराँस फुल्ने पहराहरूमा, बतास भुल्ने छहराहरूमा, डुलिरहने यो मन चोरी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। को होला, को होला, को होला, को होला। Thank you. नमस्कार, मेरो नाम प्रिजना कार्की, टिम दिजराजबाट। आगामी दिनहरूमा पनि मलाई देख्न चाहनुहुन्छ भने मलाई eventos.com गएर भोट गर्नुहोला। मेरो भोटिङ कोड रहेको छ 111।
प्रिजना कार्कीको प्रस्तुति त मलाई एकदमै राम्रो लाग्यो डिजराज सर, हजुरलाई कस्तो लाग्यो?
मलाई त झन् झन् धेरै राम्रो लाग्यो, पहिलाभन्दा धेरै सुधारिएको है, एकदम all the best, best wishes from my side.
Okay, thank you sir. अनि सर म्याम, हजुरलाई कस्तो लाग्यो हाम्रो प्रिजना बहिनीको प्रस्तुति?
एकदम राम्रो छ। प्रिजना बहिनीको आवाज मलाई पहिलेदेखि पनि मन पर्थ्यो होइन। अब हामीले पोइन्ट्स दिन मिल्दैन होइन। एकदम राम्रो छ, बहिनीलाई wish you all the best भन्न चाहन्छु।
Thank you. अनि डेभिड सर, हजुरलाई हाम्रो प्रिजना बहिनीको प्रस्तुति कस्तो लाग्यो?
यस्तो हो, अब सबैजना राम्रो छ के, यहाँ हाम्रो जस्तो मेरो टिममा भएको पनि राम्रै हुनुहुन्छ, सरुजीको पनि, डिजराज दाईको पनि, कर्ण सरको, सबैजनाको राम्रै हुनुहुन्छ, सबैजना एकदम ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ। अब हाम्रो आजको राउन्ड चाहिँ खास हाम्रो नभएको कारणले अब आज दाईको हो, अब हामीले भोट गर्न अथवा हामीले छान्न मिल्दैन। अब यो सम्पूर्ण अधिकार दाईमै छ, त्यो भएर दाईलाई प्रेसर बेसी नै छ होइन, म बुझ्न सक्छु किनभने सबैजनाले राम्रै गाउनुहुन्छ। अब प्रिजनाले पनि एकदम राम्रो गायो होइन, उसको अब सुरुदेखि नै राम्रै गाएको मान्छे हो। अब दाईले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो दाईको जिम्मामा छ। सो म चाहिँ सबै म प्रिजनालाई पनि बेस्ट विसेस भन्छु, दाईलाई पनि गुड लक भन्छु। त्यही हो, Thank you.
Thank you.
हजुर पक्कै पनि। र दर्शक महानुभावहरू, यदि हजुरहरू हाम्रो प्रिजना बहिनीलाई जिताउन चाहनुहुन्छ भने हजुर उहाँलाई eventos.com बाट भोट गर्न सक्नुहुनेछ।
बाबु यो गीत छ नि अलिकति अप्ठ्यारो, तिमीले पछि पनि सिकेकै छ होइन, मैले सिकाएकै हो। कर्डमा पनि धेरै भेरिएसन छ है, राम्रो गरी गाउनु है त ल। ल सरहरू बजाइदिनुहोस् है, thank you.
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गए, मै ढली गए नि, एक्लै।
अहिले ठिक छ है, अब राम्रो भएको छ है। अब एकैचोटि स्टेजमा गाउनुपर्छ होइन। उसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है, एकदम राम्रो ट्युनिङ मिलेको छ कि भाइ बहिनीहरूको लागि त एउटा म्युजिसियनहरूको ट्युनिङ मिल्यो भने अल the best है। Thank you.
अब भने म हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। उहाँको नाम रहेको छ सरसिस प्रजापति।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लिलानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गए, मै ढली गए नि, एक्लै भए नि। गम पनि पमा नि पमा। आँसुको भारी मनगाठो पारी पोखिए आज संसारै हारी, मनै त हो नि सके सम्झौला, नसके आधा यो मुटुली जाउँला। मै गली गए, मै ढली गए नि, एक्लै भए नि। एक्लै भए नि। नमस्कार, मेरो नाम सर्सिस प्रजापति, म दिजराज पौडेलको टिमबाट। मलाई आगामी दिनहरूमा देख्न चाहनुहुन्छ भने eventos.com गएर मलाई भोट गरिदिनुहोस्। मेरो भोटिङ कोड रहेको छ 161। Thank you.
आहा, कति राम्रो गीत।
पहिलाभन्दा राम्रो छ। पहिला हाम्रो एउटा किबोर्डमा मात्रै थियो होइन, अहिले बिहानमा गिटार अक्टोप्याडी सबैमा गर्दाखेरि चाहिँ त्यो स्वरको जुन बोल जुन मेलोडी छ नि एकदम एक्सट्रिमली भेरी नाइस होइन। यो चाहिँ यो प्रोग्रेस देख्दाखेरि मलाई खुसी लागेको छ मेरो टिममा होइन। अरूले पनि मेहनत गरेका छन्, तर आज भाइको यो जुन presentation is better than previous time, पहिलाभन्दा धेरै राम्रो छ।
Thank you sir, thank you. अनि सर म्याम, हजुरलाई कस्तो लाग्यो आज?
मलाई पनि एकदमै राम्रो लाग्यो सर्सेस भाइको है। अब अर्कोचोटिको लागि फेरि पनि wish you all the best भन्न चाहन्छु। अब सबैजना राम्रो नै हुनुहुन्छ होइन। अब दाइलाई आज निकै नै गाह्रो भइरह जस्तो लाग्छ मलाई पनि है। अब सबैजना 101 हुनुहुन्छ, सबैजनाले राम्रो नै गाइराख्नु भएको छ। सबैजनालाई wish you all the best भन्न चाहन्छु।
Thank you ma'am, thank you. अनि डेभिड सर, हजुरलाई सर्सिस भाइको आजको प्रस्तुति कस्तो लाग्यो?
मेरो पनि लगभग लगभग त्यही नै हो होइन, लगभग लगभग त्यही नै हो। कस्तो भने अब सर्सिस भाइको पनि एक किसिमको मिठास छ होइन, ऊ आफै पनि राम्रो गाउने मान्छे छ। अब हाम्रो तर्फबाट आज हामी चाहिँ कस्तो भने दाईको टिमको एकदम सुन्ने मात्रै कि हामीले कस्तो कस्तो दाईले कसरी ट्रेन गराउनु भएछ, दाईबाट पनि हामीले केही कुराहरू अझै सिक्ने होइन, कसरी ट्रेन गराउनु भएछ, कसरी चाहिँ नि तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले हेर्ने। अनि त्यसपछि हामीले त्यो अझ हामीलाई अझ सुध्रिने, हामीले अझै त्यसलाई फलोअप गरेर अझ यसलाई चाहिँ यसरी गर्नुपर्ने रहेछ भन्ने पनि हामीलाई त्यो एउटा चान्सेस भयो। दाईलाई प्रेसर, हामीलाई अलिकति त्यो सिक्ने, तर भाइ बहिनीहरूले सबैले राम्रो गाएको छ। मेरो तर्फबाट सर्सेस भाइलाई अब गुड लक भन्न चाहन्छु होइन, कि आगामी राउन्डमा अझै देख्न पाइयोस् होइन, त्यही भन्न चाहन्छु। दाईलाई पनि good luck, thank you.
Thank you.
Thank you, thank you. So दर्शक महानुभावहरू, यदि हजुरहरू हाम्रो सर्सिस भाइलाई जितेको हेर्न चाहनुहुन्छ भने प्लिज हजुर उहाँलाई eventos.com गएर उहाँको कोडमा भोट गर्न सक्नुहुनेछ।
गीत राम्रो छ है, प्र्याक्टिस पनि गरेको छ तिमीले, एकदम राम्रो छ, अल the best. र सरहरू यो गीतमा राम्रो बजाइदिनु होला, बजाइहाल्नुहुन्छ, प्रोफेसनल हुनुहुन्छ उहाँहरू, त्यो म्युजिकमा राम्ररी गाउने है। ओके,
चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु है, मात्र तिमी मेरो साथ हुनु। चाहे जलोस् दुनियाँ तिम्रो मेरो मायामा, तर तिमी टाढा नहुनु है, मात्र तिमी मेरो साथ हुनु।
एकदम राम्रो छ, अल the best. अब स्टेजमा गाउनुपर्छ है, thank you. ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अब भने आफ्नो बेजोड प्रस्तुति दिन यहाँ स्टेजमा आउन लाग्नु भएको छ हाम्रो देवराज सेङतान।
चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु है, मात्र तिमी मेरो साथ हुनु। चाहे जलोस् दुनियाँ तिम्रो मेरो मायामा, तर तिमी टाढा नहुनु है, मात्र तिमी मेरो साथ हुनु। म एक्लै एक्लै हुँदा तिमीलाई सम्झिरहन्छु, म तिम्रो यादमा डुबी तिमी भित्रै हराउँछु। म एक्लै एक्लै हुँदा तिमीलाई सम्झिरहन्छु, म तिम्रो यादमा डुबी तिमी भित्रै हराउँछु। चाहना यो मनको तिमी टाढा नहुनु, तिमी मेरो साथ हुनु है, मात्र तिमी मेरो साथ हुनु। सोचेको छैन मैले, खोजेको छैन मैले, तिमी बाहेक अरूलाई रोजेको छैन मैले। सोचेको छैन मैले, खोजेको छैन मैले, तिमी बाहेक अरूलाई रोजेको छैन मैले। चाहना यो मनको तिमी टाढा नहुनु, मात्र तिमी मेरो साथ हुनु है, मात्र तिमी मेरो साथ हुनु, मात्र तिमी मेरो साथ हुनु है, मात्र तिमी मेरो साथ हुनु। Thank you. नमस्ते, म देवराज सिङतान, टिम डिजराज सरबाट। मलाई आगामी दिनहरूमा हजुरहरूले हेर्न चाहनुहुन्छ भने मलाई एभेन्डोज एपमा गएर भोट गरिदिनु होला। मेरो कोड रहेको छ 173। Thank you.
Dijraj sir, हजुरलाई एउटा क्वेसन सोधौँ?
सोधौँ न।
ल है, हजुरले आफ्नो टिमलाई कसरी यस्तो ट्यालेन्टेड, यस्तो बेजोड, यस्तो राम्रो पर्फर्मेन्स दिन चाहिँ कसरी सिकाउनु भयो?
अब एक्चुअली सबैजना राम्रै छन् होइन, उनीहरूको प्रतिभा हो यो प्रतिभा। अनि वित्पत्ति भन्छ नि, अभ्यास भन्छ नि, मैले अभ्यास गर्नलाई अलिकति बुस्ट गरेको।
हजुर हजुर।
प्रतिभा त आफ्नै इनर हार्टबाट आउने कुरा हो, त्यो ट्यालेन्ट पनि बाई बर्थ हुन्छ होइन। त्यो ट्यालेन्टलाई अलिकति मैले चाहिँ निखार ल्याउनको लागि केही सपोर्ट गर्ने मेरो जिम्मेवारी थियो, त्यो मैले गरेको। तर राम्रो गाउनुभएको छ सबैले।
अनि जति कन्टेस्टेन्ट हेऱ्यो त्यति कन्टेस्टेन्ट झन् स्ट्रङ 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 देख्छु म त। अनि सर, तपाईँलाई हजुरको टिमको कन्टेस्टेन्टहरूलाई अब सेलेक्ट गर्न कतिको गाह्रो भइरहेको छ भन्नुहोस् त?
होइन, सेलेक्ट त 5जना सेलेक्ट भएकै हो होइन, तर जति स्ट्रङ भयो त्यति राम्रो कुरा हो नि त।
हजुर, पक्कै पनि त्यो त हो।
पहिलाभन्दा झन् विक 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 भयो भने त मेडिसिन खुवाउनुपर्छ सङ्गीतको होइन। अब कहाँबाट मेडिसिन खुवाउनु, तर उनीहरूले राम्रो गरेको छ पहिलाभन्दा।
हजुर हो
अहिले झन् यो म्युजिकल इन्स्ट्रुमेन्टमा गाउँदाखेरि चाहिँ उनीहरूलाई पनि त कन्फिडेन्स नै बढे जस्तो फिल भयो मलाई है। मैले त्यही तरिकाले मैले गाइड गरेको थिएँ। ठिक छ।
है, हो पक्कै पनि। हाम्रो डिस्चार्ज सरको टिमको कन्टेस्टेन्टको यो पर्फर्मेन्स हेर्दाखेरि त I wonder कि अब हाम्रो अरू सर म्यामहरूको कन्टेस्टेन्टहरूले कस्तो गीत गाउँछ। हाम्रो सर म्यामहरूलाई पनि खुल्दुली भइरह होला नि होइन, कि अब हाम्रो कन्टेस्टेन्ट, हाम्रो टिमको भाइ बहिनीहरूले कस्तो गाउँछ होला, हाम्रो डिसराज सरको टिममा भएको भाइ बहिनी कन्टेस्टेन्टहरूलाई कतिको ट्याकल गर्न सक्छ, मनमा खुल्दुली त भइरह होला नि होइन साथीहरू?
अलिअलि त त्यस्तो भइरहेछ, तैपनि त्यतिसम्म भएको छैन, किनकि सबै भाइ बहिनीहरू हाम्रै भाइ बहिनीहरू हो होइन, त्यही भएर त्यस्तो धेरै त त्यस्तो त सोचेको छैन।
ओके, त्यसो भए अब म्यामको कुरा सुन्दाखेरि म्यामले पनि आफ्नो टिमलाई एकदमै कडासँगै प्रिपेयर गर्नु भएको छ जस्तो छ है, हो कि होइन म्याम?
मैले आफूले सकेको गरेको छु, आफ्नो तर्फबाट आफूले सिकेको जानेको कुराहरू भाइ बहिनीहरूलाई सिकाएको छु।
ओके, हजुर हजुर, thank you. Okay, so Dijraj Paudel sir, हाम्रो भाइको प्रस्तुति कस्तो लाग्यो र हजुर के भन्न चाहनुहुन्छ?
मलाई त आज धेरै खुसी लाग्यो। यही रफ्तारमा भयो भने केही राम्रै उपलब्धि हुन्छ, जुन टार्गेट मिट हुन्छ होइन।
हजुर हजुर, त्यस्तो लागिरहेछ है मलाई पनि। ओके, now sir ma'am, हजुर के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो?
देवराज भाइ एकदमै छुट्टै खालको आवाज छ उहाँको होइन, एकदमै राम्रो छ भाइ है। हजुरलाई आगामी दिनमा पनि wish you all the best भन्न चाहन्छु। देवराज भाइ लगायत दाईलाई पनि बेस्ट विसेस दाई, एकदम राम्रो राम्रो हुनुहुन्छ दाईको टिममा सबैजना है, एकदम खुसी लागेको छ।
Thank you ma'am, thank you पक्कै पनि। Now let's move on to us our David sir. Sir, हजुरलाई कस्तो लाग्यो र हजुर के भन्न चाहनुहुन्छ?
यो त हामीलाई जुन अगाडि अगाडिको राउन्डहरूमा हामीले जुन हेरिरहेको थियौँ, अब अहिले हामी फुल सेटअपमा हाम्रो भाइ बहिनीहरूले गाएको हेर्न पाइरहेछौँ। फुल म्युजिकल अब जति पनि हाम्रो सुरुको अगाडिको राउन्डहरूभन्दा अब अहिले त हामीसँग फुल कम्प्लिट प्याकेजमा हामी हेर्न पाइरहेछौँ। सो हामीलाई त कस्तो भने एकदम रमाइलो पनि लागिरहेछ, तीमाथि भाइ बहिनीहरू अझै इम्प्रुभ भएको देखिरहेछ क्या, हुन्छ नि। बिचमा हामी चाहिँ अलिकता नर्भस पनि भएको थियो, ला कस्तो गर्ने हो भन्ने जस्तो भएको थियो। तर अहिले हामीले हेर्दाखेरि दाइले यसरी तयार गर्नुभएछ कि अब यो प्रत्येक जजलाई जजको टिमलाई एकदमै टफ कम्पिटिसन चाहिँ अब जजहरूमा हुने भयो क्या। पहिला चाहिँ कन्टेस्टेन्टहरूमा थियो, अब अहिले चाहिँ जजहरूमा हुने भयो क्या। दाइले यसरी तयार गर्नुभएछ कि लाइक हामीलाई एकदमै चुनौती भइरहेछ। एकदमै राम्रो लाग्यो। देवराज भाइ यसै पनि भोकल राम्रो छ, राम्रो गाउने मान्छे हो होइन। सो मेरो तर्फबाट देवराज भाइलाई बेस्ट विसेस, राम्रो गाउनुहुन्छ। अब हेरौँ दाइले यो 5जना मध्ये अब कसलाई राख्नुहुन्छ, कसलाई बाहिर पठाउनुहुन्छ, त्यो चाहिँ हामी हेर्न अब पर्खिरहेछौँ। सो दुवैजनालाई बेस्ट विसेस।
सो दर्शक महानुभावहरू, यदि हजुरहरू देवराज भाइले जितेको हेर्न चाहनुहुन्छ भने प्लिज हजुर देवराज भाइलाई www.eventos.com गएर उहाँको भोटिङ कोडमा गएर भोट गर्न सक्नुहुनेछ। अब भने हाम्रो छोटो मिठो कमर्सियल ब्रेकको पालो रहेको छ। ब्रेकपछि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ कि हजुरहरूले हाम्रो जुनियर सिङ्गिङ स्टारको आजको यो एपिसोड हेरेर रमाइरहनु भएको छ र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोटिङ पनि गरिरहनु भएको छ। यसरी नै हजुरहरू आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोटिङ गर्दै गर्नुहोला। र हजुरहरूलाई हाम्रो जुनियर सिङ्गिङ स्टार कस्तो लागिरहेको छ त हजुरहरूले कमेन्ट सेक्सनमा फिडब्याक दिन सक्नुहुनेछ र सदा चाहिँ यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। अब भने ढिला नगरिकन हामी हाम्रो अर्को कन्टेस्टेन्टतर्फ लागौँ र उहाँको दमदार एनर्जेटिक गीत सुन्नतिर लागौँ। Okay, now let me call our next contestant.
नानी, यो गीत चाहिँ नि अप्ठ्यारो पनि छ होइन, तर तिमीले राम्रो प्र्याक्टिस पनि गरेको छ। अब म्युजिसियनहरूमा बजाउनुहुन्छ अनि तिमीले सुरु गर्ने है त।
निधारैमा टिकी हातैभरि चुरा, निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला? निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला? कुमै जोडी जोडी पिरतीको गीत, कुमै जोडी जोडी पिरतीको गीत गाइदिने को होला? गाइदिने को होला? निधारैमा टिकी।
ठिक छ, यस्तै शैलीमा अब स्टेजमा गाउनुपर्छ है, विथ कन्फिडेन्स। Thank you है। ल
अब भने आफ्नो बेजोड प्रस्तुति दिन आइरहनु भएको छ यहाँ स्टेजमा मुस्कान तामाङ।
निधारैमा टिकी हातैभरि चुरा, निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला? निधारैमा टिकी हातैभरि चुरा लगाइदिने को होला? कुमै जोडी जोडी पिरतीको गीत, कुमै जोडी जोडी पिरतीको गीत गाइदिने को होला? गाइदिने को होला? निधारैमा सबैजनालाई म मुस्कान तामाङ, म टिम दिजराज सरबाट म यहाँसम्म हजुरहरूको साथ र सपोर्टले गर्दा उपस्थित छु। हजुरहरूले फेरि आगामी चरणमा मलाई देख्न चाहनुहुन्छ भने www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ र मेरो भोटिङ कोड रहेको छ 163। Thank you.
आहा, हाम्रो मुस्कान बहिनीको प्रस्तुति पनि कति राम्रो थियो है। सो डिजराज सर, हजुरलाई कस्तो लाग्यो हाम्रो मुस्कान बहिनीको प्रस्तुति र के भन्न चाहनुहुन्छ?
हुनसक्छ यो राउन्डमा चाहिँ के भयो भने यहाँ म्युजिसियनहरूको सेट पनि छ नि त होइन, गिटार छ, अरू अरू बाजाहरूसम्म झ्याप्प बाजाको उसमा गर्दाखेरि गाउनेलाई पनि एक किसिमको मुड आउँछ कि, त्यो मुडमा गाउँदाखेरि मुस्कानको धेरै राम्रो छ।
हजुर, thank you.
या
अनि सरू म्याम, हजुरलाई कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ?
एकदम राम्रो लाग्यो है। मुस्कान बुनुको चाहिँ पहिलाको भन्दा अहिले अझ धेरै इम्प्रुभ भएको देखेँ क्या मैले। दाइले मजासँगले अभ्यास गराउनु भएको रहेछ है, एकदम नै राम्रो लाग्यो। Wish you all the best भन्न चाहन्छु।
Ready
Thank you ma'am. So David sir, हजुरलाई कस्तो लाग्यो हाम्रो मुस्कान बहिनीको पर्फर्मेन्स अनि के भन्न चाहनुहुन्छ?
हँसिलो मान्छे मुस्कान साह्रै राम्रो है, जस्तो राम्रो मान्छे गीत पनि त्यस्तै राम्रो गाउने। सो मलाई त एकदम राम्रो लाग्यो। अब मैले अघि पनि बार बार भनिरहेको छु, यो आज दाईको राउन्ड हो, दाईको भाइ बहिनीहरूले गाइरहनु भएको छ। हुन त सबैजना यहाँ हाम्रो जुनियर सिङ्गिङ स्टारको हाम्रो स्टारहरू हो, तैपनि हामीलाई त्यो एउटा टिम विभाजन गरेको कारणले दाईको टिम भन्नु परिरहेछ। राम्रो लाग्यो मलाई त, अब सबै एक सा एक छन् होइन, जो हेरे पनि राम्रो छ। मुस्कानलाई मेरो तर्फबाट बेस्ट विसेस। सबैजनाले अब हेरिरहनु भएको छ होइन, मूल्याङ्कन गरिरहनु भएको छ। अब बाँकी जिम्मा दाईको हातमा छ। सबैजनालाई best wishes, thank you.
Okay, so दर्शक महानुभावहरू, यदि हजुरहरू आफ्नो फेभरेट कन्टेस्टेन्ट अथवा मुस्कान बहिनीलाई जितेको हेर्न चाहनुहुन्छ भने हजुरहरू मुस्कानलाई www.aventos.com गएर उहाँको भोटिङ कोडमा हजुरहरूले भोट गर्न सक्नुहुनेछ। सो अब भने हामी अर्को कन्टेस्टेन्टतर्फ लागौँ।
बाबु, यो गीत चाहिँ अब हाम्रो प्रमोद खरेलको गीत, मेरो मित्रको गीत हो। यो अलिकति हार्ड पनि छ, मेहनत गरेर गाउनु है। ल ल मित्रहरू बजाइदिनुहोस् है त।
यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत सोध्दा रहेछन्।
एकछिन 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 रोक्नुहोस् त। बाबु एकछिन है त, अलिकति गलत टाइममा उठ्यो गीत, जब त्यो टाइम फलो गर्नुपर्छ है, ठिक टाइममा फेरि गाउनुपर्छ है। ल
यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत सोध्दा रहेछन्। यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत सोध्दा रहेछन्। यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत सोध्दा रहेछन्। धन र मन बिचको दूरी हराउँदैन, प्रेमले गरिबी मन पराउँदैन, प्रेमले गरिबी मन।
ल ठिक छ है। अब लास्ट फाइनल स्टेजमा यस्तै फिलिङ्समा गाउनुपर्छ है। Good, very nice.
Okay, अब भने आफ्नो दमदार पर्फर्मेन्स दिनको लागि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ निर्विक आचार्य।
यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत सोद्धा रहेछन्। यहाँ मान्छेले मान्छेबाटै फाइदा खोज्दा रहेछन्, नामभन्दा पहिले यहाँ हैसियत खोज्दा रहेछन्। धन र मन बिचको दूरी हराउँदैन, प्रेमले गरिबी मन पराउँदैन, प्रेमले गरिबी मन पराउँदैन। स्वार्थीले गर्ने माया धनकै थियो, मैले गर्ने माया मनकै थियो। स्वार्थीले गर्ने माया धनकै थियो, मैले गर्ने माया मनकै थियो। मायामा जलझेल मायामा विभेद हराउँदैन, प्रेमले गरिबी मन पराउँदैन, प्रेमले गरिबी मन पराउँदैन। बन्द ती ओठहरू पैसैले खोल्दो रहेछ, मान्छे होइन कलियुगमा पैसै बोल्दो रहेछ। बन्द ती ओठहरू पैसैले खोल्दो रहेछ, मान्छे होइन कलियुगमा पैसै बोल्दो रहेछ। कसरी हाँसु आँखामा आँसु हराउँदैन, प्रेमले गरिबी मन पराउँदैन, प्रेमले गरिबी मन पराउँदैन। Thank you. नमस्ते, म निर्वेक आचार्य, म चाहिँ टिम डिजराजबाट हो र यदि तपाईँहरूलाई मैले गाएको मन पर्यो र मलाई आगामी दिनहरूमा देख्न चाहनुहुन्छ भने मलाई eventos.com गएर भोट गर्न सक्नुहुन्छ। मेरो भोट कोड चाहिँ 190 हो। धन्यवाद।
ओहो, सरको टिमबाट हाम्रो 5जना कन्टेस्टेन्टहरू कस्तो ट्यालेन्टेड है। हाम्रो निर्भीक भाइले पनि साह्रै राम्रो गीत गायो। सर हजुर के भन्न चाहनुहुन्छ?
निर्भीकको राम्रो छ, ऊ राम्रै हो होइन, पहिला पनि राम्रै गाएको हो। आज बाजामा झन् यो ट्युनिङ मिल्यो होइन, सिकेका छन् आजकलका बच्चाहरूले होइन, त्यस दृष्टिकोणले राम्रो छ। All the best.
Thank you. Sir ma'am हजुर के भन्न चाहनुहुन्छ?
राम्रो छ निर्भीक भाइको होइन, पहिला पनि हामीले टप 25मा नै सेलेक्ट गरेका थियौँ। एकदम पहिल्यैदेखि मन पर्थ्यो मलाई निर्भीक भाइको आवाज होइन। आज त झन् झन् दमदार प्रस्तुति दिनुभयो होइन। दाइले झन् मजाले ट्रेन गराउनु भएको रहेछ। प्लस अब हाम्रो यहाँ सबै म्युजिकल इन्स्ट्रुमेन्टहरू भएर पनि होला होइन, मलाई चाहिँ एकदम नै हुन्छ नि प्रोग्राम बसेर चाहिँ हेरेको जस्तो लाग्यो, आफू दर्शक बनेर हेरेको जस्तो फिल भयो। एकदम नै राम्रो छ निर्भीक बाबु, हजुरको भविष्य एकदम उज्जवल छ। हाम्रो जुनियर सिङ्गिङ स्टारले खोजेको स्टार लाइक हजुर जस्तै हो होइन। हजुरलाई अझ आगामी दिनमा wish you all the best भन्न चाहन्छु है। अझ धेरै राम्रो गर्दै जानुहोला। हजुर लगायत दाइलाई पनि wish you all the best भन्न चाहन्छु।
Thank you.
Thank you ma'am. अनि डेभिड सर हजुर के भन्न चाहनुहुन्छ?
त्यही त हो, म छक्कै परिरहेको छु क्या हुन्छ नि, यो सबैजना पाँचजनाकै हेऱ्यो हामीले होइन, सब एक सा एक छ क्या हुन्छ नि। अब यो एक सा एक छ, कसलाई चाहिँ फाल्नुहुन्छ होला दाइले होइन, कसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ होला। मलाई यस्तो मनमा एकदम कौतूहलता हुन्छ नि, को चाहिँ अगाडि जान्छ होला, को चाहिँ रहन्छ होला, त्यस्तो फिल भइरहेछ। अब हुन त दाइले अब एक हिसाबले मूल्याङ्कन गरिसक्नु भएको छ होइन, कि म यो हुन्छ, हुन त भोटिङको पनि कुरा छ, भोटिङका कुराहरू छन्, सबै कुराहरू अब क्यालकुलेसन गरेर गर्नुहुन्छ होला। तर आज मैले सबैजनाको प्रस्तुति हेर्दा सबै ओभरअलमा एकदम राम्रो के, एकदमै राम्रो। तर अब हामी हेर्न तयार छौँ, आतुर छौँ कि लाइक को चाहिँ अगाडि जाने रहेछ भनेर। सो निर्विकलाई पनि मेरो तर्फबाट best wishes, thank you.
Thank you sir, thank you. र हजुरहरूलाई एउटा कुरा म जानकारी दिन चाहन्छु, दर्शक महानुभावहरू, यहाँ हजुरहरूको भोटिङले गर्दा मात्रै हजुरहरूको फेभरेट कन्टेस्टेन्ट जित्न सक्नुहुनेछ। सो यदि हजुरहरू आफ्नो भाइ बहिनी हजुरको आफ्नो फेभरेट कन्टेस्टेन्ट आउट नभएको र जितेको हेर्न चाहनुहुन्छ भने प्लिज www.aventos.com गएर उहाँहरूको भोटिङ कोड हालेर उहाँलाई छिटोभन्दा छिटो भोट गर्नुहोस् ताकि उहाँ जुनियर सिङ्गिङ स्टारको स्टार बन्नुहोस्। सो दर्शक महानुभावहरू, यदि हजुरहरू निर्विक भाइलाई जितेको हेर्न चाहनुहुन्छ भने हजुरहरू उहाँलाई www.aventos.com गएर उहाँको भोटिङ कोड हालेर उहाँलाई छिटोभन्दा छिटो भोट गरेर उहाँलाई जिताउन सक्नुहुनेछ। ओहो, आज हाम्रो भाइ बहिनीहरूको गीत सुन्दा सुन्दै समय गएको त पत्तो नै भएन, होइन जजेसहरू? सायद उहाँहरू पुरै म्युजिकल इन्स्ट्रुमेन्टमा गएको देखेर त गएको सुनेर पनि हाम्रो टाइम गएको थाहा नभएको होला है।
यस,
र अब भने हामी हाम्रो जुनियर सिङ्गिङ स्टार कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सो जानुभन्दा अगाडि I wanna thank all our supporting partners र हाम्रो जुनियर सिङ्गिङ स्टारको जज सेलेक्सन राउन्डको आजको डिजराज पौडेल सरको टिमको यो राउन्ड हेर्नको लागि हजुरहरूले प्रिस्मा टेलिभिजन र सारम पिक्चर्समा हेर्न सक्नुहुनेछ। र हामीलाई यति ब्युटिफुल बनाइदिनु हुने स्मोकी डिजाइन निलम श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि जजेसहरू, हजुरहरूलाई आज केही खल्लो खल्लो जस्तो महसुस भएको छैन?
बात छ नि हामीसँग हाम्रो कर्णराज गिरी सर हुनुहुन्न, एकदम खल्लो भइरहेछ मलाई त।
होइन, यो कुरा त नियुक्तिले सुरुमै भन्छ भनेर मैले पर्खिरहेको थिएँ यो कुरा क्या, लास्टमा मात्रै भने।
त्यही त है।
तर यो खास अब कर्ण सरले सबैभन्दा धेरै जिस्काउने चाहिँ कर्ण सरले हो नि त नियुक्तिलाई, त्यही भएर मिस गर्छ होला भन्ने सोचेको थियो।
नियुक्तिले अघि भन्दै थियो, हामी कफी खाइरहेको थियौँ होइन, अनि सरू म्याम कस्तो के अरे चिनी नहालेको कफी जस्तै भयो, कर्ण सर नहुँदाखेरि कस्तो रमाइलो गर्नुहुन्थ्यो भन्दै थियो नियुक्तिले अघि।
तर एक्ज्याक्टली त्यो खास भन्ने हो भने त्यो कफीमा उसले चिनी हालेकै थिएन खासमा चाहिँ, त्यही भएर उसलाई नहाले जस्तो भएको हो खासमा चाहिँ, होइन?
होइन, कफी चिनी बिना कफी खाने अनि पछि अलिकति चिनी खाएर हल्लिने नि, त्यो पनि पाइन्छ।
तर साँच्चै नै आज सर नहुँदाखेरि त्यो उहाँले जुन रमाइलो इन्भाइरोमेन्ट गर्नुहुन्थ्यो, जुन जिस्किरहने उहाँको बानी थियो, त्यो चाहिँ एकदमै हामीलाई मिस गऱ्यौँ है। एकदमै
एकदम नै मिस गरिरहेछ।
एकदमै।
खल्लो भइरहेको छ यहाँ। हाम्रो कर्णराज गिरी सर आज यहाँ हामी माझ उपस्थित हुनुहुन्न, उहाँ जापानमा जानुभएको छ आफ्नो कार्यक्रम, आफ्नो प्रस्तुति दिनको लागि। सो हामी जुनियर सिङ्गिङ स्टार टिम, हामी जुनियर सिङ्गिङ स्टार फ्यामिली उहाँलाई यहाँबाट नै बेस्ट विसेस भन्न चाहन्छौँ र we miss you a lot भन्न चाहन्छौँ कर्णराज गिरी सर। अब यति भन्दै म नियुक्ति शेर्पा जुनियर सिङ्गिङ स्टारको होस्ट हाम्रो सबै सपोर्टिङ पार्टनर्सलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो स्टेजबाट बिदा लिन चाहन्छु। Thank you.
Singing star, singing star, गाउँ मन खोलेर, गाउँ मन खोलेर। यो हो खोजी खोजी सुरको साधना यहाँ। यो हो युद्ध युद्ध सुरको सपना यहाँ। आवाजको आभास हो यो सरगम